एका देशमा एउटा काग थियो। त्यो कागलाई असाध्यै तिर्खा लागेको थियो। तिर्खाएको बेलामा उसले पानी खोज्न यताउता भौतारिरहेको हुन्छ। भौतारिँदा उसले एउटा मटकामा आधी पानी देख्छ, तर उसले पानी खान खोज्दा त्यो पानी भेटाउन सक्दैन। यो पानी कसरी खाने होला भनेर उसले अब जुक्ति लगाउन थाल्छ। जुक्ति लगाउँदा उसले ढुङ्गा देख्छ। ढुङ्गालाई बिस्तारै पालै पालो एउटा दुईटा गरी धेरै ढुङ्गाहरू मटकामा हाल्छ। त्यो मटकामा ढुङ्गा परिसकेपछि पानीको सतह माथि आउँछ। पानीको सतह माथि आएको देखेर कागले फेरि खान खोज्छ। पानी खान उसले पाउँछ, पानी खान्छ र ऊ तिर्खाबाट मुक्त भई फेरि उडेर आफ्नो वासस्थानमा जान्छ। यसरी नै भाइ बहिनीहरू, परिश्रम र मेहनतले जस्तोसुकै सफलता पनि सजिलै हासिल गर्न सकिन्छ भन्ने यो कथाबाट शिक्षा पाउन सकिन्छ। धन्यवाद।